पामिस्ट्री नेपालमा हजुरहरूलाई हार्दिक स्वागत छ। म दिनेश केसी बोल्दैछु। हजुरहरूलाई अब एउटा हातको बारेमा म विश्लेषण गर्न गइरहेको छु। सर्वप्रथम हातको सेपतिर जाउँ। हातको सेप रेक्ट्याङ्गुलर छ, यानि कि जातकमा चाहिँ बाणीको माध्यमबाट काम लिन सक्ने चाहिँ योग देखिन्छ। अब जातकको कान्छी औँलातिर जाउँ। कान्छी औँला लगभग साइली औँलाको यो भागसम्म पुग्न खोजिरहेको छ, यानि कि जातकमा कम्युनिकेसन स्किल राम्रो देखिन्छ र एकाउन्टेबिलिटी पनि ठिकठाक देखिन्छ। अब जातकको साइली औँला र यो बृहस्पति औँलातिर जाउँ। लगभग बराबर छ, अलिकति बृहस्पति औँला चाहिँ हल्का केही अग्लो देखिन्छ, यानि कि जातकमा रिसर्च चाहिँ क्वालिटी छ, रिस्क टेकिङ नेचर पनि छ, टिचिङ क्वालिटी पनि छ, लिडरसिप क्वालिटी पनि छ। अब जातकको बिचको औँलामा जाउँ। जातकको बिचको औँला पनि राम्रो सिधा अवस्थामा छ, यानि कि जातकमा चाहिँ हार्ड वर्किङ गर्ने चाहिँ क्वालिटी देखिन्छ। जातकको बुध पर्वततिर जाउँ। बुध पर्वत पुष्ट अवस्थामा छ र यहाँ यसरी यो रेखाहरू छन्, यानि कि जातकमा जुन बुध पर्वत राम्रो स्पष्ट छ, पुष्ट अवस्थामा छ र यसरी यो रेखा छ। यसले जातकलाई दुई तीनवटा ल्याङ्ग्वेज जान्न सक्ने देखिन्छ र जातक चाहिँ आकर्षक पर्सनालिटीको धनी देखिन्छन् र जातक चाहिँ मिठो बाणीको धनी देखिन्छन् र यस्तो जातकलाई चाहिँ व्यापारमा राम्रो हुन्छ। र यहाँ एउटा राम्रो चाहिँ अवस्था के देखिन्छ भने यहाँबाट यसरी बुध रेखा गइरहेछ, यानि कि जातक राम्रो हेल्थको धनी देखिन्छन्, साथै व्यापारमा राम्रो चाहिँ प्रगति गर्न सक्ने योग देखिन्छ। अब जातकको यहाँ एउटा राम्रो, धेरै राम्रो चाहिँ एउटा चाहिँ रेखा गइरहेछ। यो केही टुटेको छ, त्यही पनि यसरी यो रेखा गइरहेछ, बिचबिचमा टुटिरहेको छ, त्यही पनि यसरी एउटा सूर्य रेखा गइरहेछ। यदि यो सूर्य रेखा पूर्ण रूपमा बिचमा कतै नटुटिकन, यहाँ जसरी हल्का काहीँ काहीँ टुटेको देखिन्छ, काहीँ काहीँ यसरी टुटेको देखिन्छ, यसरी बिचमा एक ग्याप देखिन्छ, नटुटिकन सर्लक्कै माथिसम्म चाहिँ गयो भने अति नै जीवनमा राम्रो हुन्छ। हो, यो सूर्यरेखा चाहिँ जोडिन सक्छ। र अहिले यदि नजोडिए पनि यो सूर्यरेखा चाहिँ अब यहाँ यसरी माथि यसरी गइरहेको छ, राम्रै नेम एन्ड फेम चाहिँ हुने देखिन्छ। र यो सूर्यरेखा यसरी यहाँबाट यसरी जोडियो भने जातकले इन्टरनेसनल रूपमै नेम एन्ड फेम प्राप्त गर्न सक्ने चाहिँ योग देखिन्छ। अब जातकको सूर्य पर्वत पनि ठिकठाक देखिन्छ अनि त्यस्तै गरी जातकको शनि पर्वत पनि राम्रै अवस्थामा छ। र अब फेट लाइनतिर जाउँ। जातकको जीवनमा भाग्यको अवस्था कस्तो छ? जातकको जीवनमा भाग्यको अवस्था हेर्दा फेट लाइन भाग्यरेखा यसरी यसरी गइरहेको छ अनि यहाँ हल्का मधुरो छ, यसपछि यसरी गइरहेछ। त्यस्तै गरी भाग्यरेखा यसरी पनि गइरहेछ। त्यस्तै गरी भाग्यरेखा यसरी यसरी पनि गइरहेछ। र जातकको 35 वर्षको पछि चाहिँ भाग्य उदय हुने देखिन्छ। र जातकको यहाँ महत्त्वपूर्ण म कुरा भन्न गइरहेको छु। हार्ट लाइन यसरी गुरु पर्वततिर गइरहेछ। एउटा हिसाबमा जातक चाहिँ बढी फिलिङ, भावनामा बहने खालको देखिन्छन्, व्यवहारिकता भन्दा भावनामा बढी बहने खालको छन्। यस्तो जातकलाई चाहिँ व्यापार गर्दा हानि हुन सक्छ। यानि कि व्यापारमा यदि भावना मात्र चाहिँ जोडिने हो भने र व्यवहारिकतिरतिर ध्यान दिएन भने चाहिँ के हुन्छ भने बिजनेस चाहिँ डुब्न सक्छ। यानि कि यस्तो कन्डिसनमा जातकलाई के सुझाव दिइन्छ भने यो वास्तवमा यो रेखा एकदम राम्रो हो। वास्तवमा गुरु पर्वतमा यसरी यो रेखा जानु मान्छे चाहिँ स्पिरिचुअली इन्क्लाइन हुन सक्ने, मान्छे एकदमै भावनात्मक चाहिँ देखिन्छन्। र अब जुन बिजनेस लाइन र व्यवहारिकता कुरामा जाँदा चाहिँ अब त्यति व्यवहारिकता नदेखिने हुनाले जातकले यसमा चाहिँ आफ्नो परिवार, आफ्नो श्रीमती, बा आमा, दाजुभाइसँग सल्लाह लिएर आफ्नो व्यावहारिक कार्यमा अगाडि बढ्न सक्छन्। अब जातकको गुरु पर्वतमा यसरी यो रेखा आइरहेछ। जातक महत्त्वाकांक्षी देखिन्छन्। जीवनमा चाहिँ जातकले चाहिँ केही गर्छु भन्ने चाहिँ महत्त्वाकांक्षा पालिराखेका छन्। यो राम्रो हो। यस्तो महत्त्वाकांक्षा भयो भने जीवनमा चाहिँ प्रगति गर्न सकिन्छ। जातकको भित्री मङ्गल पनि राम्रो अवस्थामा छ, चाहिँ इन्टरनल स्वास्थ्य पनि राम्रो छ, बाहिरी मङ्गल पनि राम्रो छ। जीवनमा दुःख सुखमा चाहिँ नआत्तिकन नमात्तिकन अगाडि बढ्न सक्ने चाहिँ जातक देखिन्छन्। जातकको यहाँ थिङ्किङ जोन राम्रो छ, एक्सन जोन चाहिँ अलिकति कमजोर छ। यानि कि थिङ्किङ चाहिँ हुन्छ तर एक्सनमा चाहिँ त्यो लागू भइरहेको हुँदैन। यसको लागि एक्सनमा पनि अगाडि बढ्नलाई चाहिँ जातकलाई चाहिँ म रिक्वेस्ट गर्दछु। जातकको यहाँ 35 वर्षको उमेरपछि यहाँ चाहिँ प्रगतिको रेखा देखिन्छ र यहाँ यसरी यो लगभग एउटा मनी ट्रायङ्गल बन्दैछ। लगभग यहाँ चाहिँ यो रेखा चाहिँ अझ माथि पुग्यो भने मनी ट्रायङ्गल हुन्छ। यसले चाहिँ ठुलो धन सम्पत्ति दिन सक्ने योग हुन सक्ने छ। र त्यस्तै गरी यहाँ यो बुध रेखाबाट यसरी यो रेखा र यो रेखा मिलेर मनी ट्रायङ्गल भइरहेको छ। यो पनि चाहिँ जातकले चाहिँ भोलि व्यापार गरेर राम्रै चाहिँ आफ्नो प्रोपर्टी चाहिँ जम्मा गर्न सक्ने देखिन्छ। जातकको हातमा यो रेखाहरू छ, यानि कि जातक मैत्रीपूर्ण देखिन्छन्, धेरै मानिसहरूसँग राम्रोसँग सम्बन्ध राख्ने देखिन्छन्। जातकको जुन यो औँला चाहिँ बुढी औँला राम्रै लम्बाइ छ। अनि यहाँ एउटा योबा चिन्ह देखिन्छ, योबा चिन्ह। योबा चिन्ह छ यहाँ। यो योबा चिन्हले जातक चाहिँ ले मेडिटेसन गरेको खण्डमा, स्पिरिचुअल एक्टिभिटिज गरेको खण्डमा एकदम राम्रो हुन्छ। र जातकले आफ्नो परिवारको नाम चाहिँ राख्न सक्ने योग देखिन्छ। त्यस्तै गरी आफ्नो पैतृक प्रोपर्टी पनि मिल्ने योग देखिन्छ। र जातकको यहाँ यस्तो रेखा छ। यसले के देखाउँछ भने जातकलाई जीवनमा वेल्थहरू भइराख्छ, धन सम्पत्ति भइराख्छ। जसको पनि हातमा यस्तो रेखा हुन्छ माथि यसरी यो बुढी औँलाको माथि धर्चा हुन्छ, त्यसले चाहिँ राम्रो वेल्थ देखाउँछ। जातकको तर्क शक्ति चाहिँ कडा छ। यो तर्क शक्ति चाहिँ यो जुन यो औँलाको भाग यो लम्बाइ राम्रो छ, तर्क शक्ति राम्रो छ र इच्छा शक्ति पनि कडा छ। त्यस्तै गरी शुक्र पर्वततिर जाउँ। शुक्र पर्वत चाहिँ ठिक्क पुष्ट अवस्थामा छ। यसले चाहिँ आफ्नो जीवनमा घर गाडी चाहिँ को चाहिँ योग देखिन्छ। अनि जीवनको सुख शैलमा चाहिँ यहाँ स्ट्रेस रेखाले चाहिँ डिस्टर्ब गरिरहेको देखिन्छ र आफ्नो जीवनसाथीसँग चाहिँ यहाँ चाहिँ मतभेद देखिन्छ। यसको लागि शुक्रको चाहिँ उपाय गर्न सकिन्छ। शुक्रको उपाय गर्दा धेरै राम्रो हुन्छ। जातकको चन्द्र पर्वत एकदम राम्रो छ। जातकको चन्द्र पर्वत राम्रो छ। जातकको चन्द्र पर्वत चाहिँ राम्रो छ। यसले चाहिँ जातकलाई चाहिँ आफ्नो आमाको चाहिँ सहयोगबाट जीवनमा चाहिँ अगाडि बढ्न सक्ने वा श्रीमतीको सहयोगबाट वा पब्लिकको सहयोगबाट जीवनमा अगाडि बढ्न सक्ने योग देखिन्छ। हस्त धन्यवाद। आजलाई यति।